है भेना। ए सन्तोष। खालराम रङजे गोर्खा शुभचिन्तक राई। जे त चमुले जे से जे आलो बिचल। चमुले जिल जे खास ल। ए नयन सर, गङ्गादेवीलाई रङजेर छ है। हाई हाई बेजी। आज मेलाको अन्तिम दिन है। ल, बुटवलबाट हेर्दैछन् होला यतिखेर। है जय।
है भान्जी, अनिल ब्रो है, एकैछिन भाइ। ल है, आज चाहिँ मेलाको अन्तिम दिन, हामी यतिखेर थबाङबाट फेसबुक लाइभमा जोडिरहेका छौँ। स्पेसल्ली वैदेशिक रोजगारमा बस्नुहुने थबाङवासी दाजुभाइ दिदीबहिनीहरू, यो क्षेत्रको एकदमै मौलिक पर्व नाम्क पर्व 2081, यसलाई भूमे मेला अर्थात् चाहिँ भूमे नाच पनि भन्ने गर्छौँ। नोकोबाङ्गे नाचको आज अन्तिम दिन। यतिखेर रोल्पाको ऐतिहासिक गाउँ थबाङबाट यो नोकोबाङ्गे नाचको यहाँहरूलाई प्रत्यक्ष यो दृश्य यहाँहरूलाई देखाइरहेको छु म गोविन्द सहयात्री। यहाँले यो मेरो लाइभलाई सेयर गरिदिनु हुनेछ, जसले गर्दा हाम्रो चाहिँ सयौँको सङ्ख्यामा रोजगारको सिलसिलामा गाउँभन्दा बाहिर बस्नुहुने थबाङवासी दाजुभाइ दिदीबहिनी आदरणीय व्यक्तित्वकासम्म पुग्नेछ भन्ने आशा लिएको छु। आज हजारौँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको बाक्लो उपस्थिति रहेको छ। एकैछिन है कान्छी, म यता गर्छु आधा है दाजु। दाजु है। मा के हो? ए तिमीहरू छानोमा नबस्नु पर्ने हो केटा हो, मार्छन् अहिले। म चाहिँ यतिखेर 2 नम्बर वडा कार्यालयको छतमा गइरहेको छु है। एकैछिनपछि नातिनु होला, म बाटोमा छु, अलि राम्रोसँग देखाउँछु भनेर। यो फेसबुक लाइभ यहाँहरूको लागि हुनेछ। म गोविन्द सहयात्री। आहा, आज मेलाको अन्तिम दिनमा हामी जुटिरहेका छौँ। म जहिले भन्ने गर्छु, मेरो फेसबुक लाइभ प्राय थबाङभन्दा बाहिर बस्नुहुने, अझ भन्नुपर्दाखेरि आफ्नो घर परिवारको दुःख सुखको लागि वैदेशिक रोजगारको सिलसिलामा विभिन्न खाडी मुलुकमा रहनुहुने, युरोप कन्ट्रीहरूमा आउने, विकसित देशमा बस्नुहुने, गाउँभन्दा टाढा बस्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको लागि हुनेछ भन्छु। आज हामी चाहिँ नाम्क पर्व 2081 को अन्तिम दिनमा जुटिरहेको यहाँलाई यो दृश्य मैले देखाइरहेको छु। मेरो लाइभलाई यहाँले जति सक्नुहुन्छ लाइभलाई सेयर गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। जति सक्नुहुन्छ यो लाइभलाई सेयर गरिदिनु हुनेछ। म गोविन्द सहयात्री। मलाई पनि नाच्न मन त छ नि, तर म नाचेर भएन। तपाईँहरूलाई आफ्नो गाउँठाउँको मौलिक पर्व 2081 सालको यो नाच पनि देखाउनै पर्यो। तसर्थ म यतिखेर थबाङ गाउँपालिका 2 नम्बर वडा कार्यालयको भवनको माथि छतबाट अर्थात् छानोबाट यहाँहरूलाई यो फेसबुक लाइभ दिइरहेको छु। यहाँहरूले अन्यथा ल्याउनु हुने छैन, मैले छानोको माथि आएको छु। छानोको माथि पनि वडा अध्यक्षज्यूसँग मैले अनुमति लिएर मात्र यो ठाउँसम्म पुगेको छु। म गोविन्द सहयात्री। मलाई लाग्छ सयौँको सङ्ख्यामा यो मेरो फेसबुक लाइभ सेयर हुनेछ, जो कि यो तपाईँहरूको सेयरले गर्दा हाम्रो थबाङवासी विभिन्न देशमा बस्नुहुने आदरणीय दाजुभाइ दिदीबहिनीहरू कहाँ पुग्नेछ भन्ने आशा लिएको छु। तपाईँहरूको कमेन्ट मैले अहिले अलिकति पढ्न भ्याइरहेको छैन, धेरैजनाले कमेन्ट गर्नुभएको छ। फेसबुक लाइभ चाहिँ कस्तो छ यहाँले चाहिँ कमेन्ट गरिदिनु होला। लाइभ कस्तो देखिएको छ डाटाबाट हो, अलिकति भने जस्तो चाहिँ नहुन सक्छ। म अलिकति अप्ठ्यारोमा छु है, मेरो यो क्यामेरा हल्लिरहेको छ, यहाँ अर्को क्यामेरा चाहिँ प्रयोग गर्न खोजिरहेको, अलिकति यहाँ डिस्टर्ब भइरहेको छ। लाइभ चाहिँ सेयर गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु है। यतिखेर हजारौँ हजार आमा बुवा दाजुभाइ दिदीबहिनी त्यति मात्रै होइन, यो नाम्क पर्व अर्थात् भूमे पर्व मनाउनलाई गाउँभन्दा बाहिर बस्नुहुने थुप्रै शिष्ट विशिष्ट आदरणीय अग्रज व्यक्तित्वहरूको यो भूमे मेलामा अर्थात् भूमे पर्वमा सहभागी हुनुभएको छ। प्रत्यक्ष लाइभ गरेर देश तथा विदेशमा रहनुहुने सबैलाई भरपुर खुसी दिनु भएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै बधाई तपाईँलाई पनि भन्नुभएको छ हाम्रो टङ्क प्रसाद फाजुले। यहाँहरू सबैजनालाई एकदमै मिठो माया, धेरै धेरै सम्झना तपाईँहरूकै लागि। मलाई पनि नाच्न मन त छ, यसलाई लाइभ चाहिँ गरिरहेको छु। अहिले बाजा चेन्ज भएको छ, अर्को बाजा। गाउँमा नभए पनि यो फेसबुक लाइभ सबैजना थबाङवासी दाजुभाइ दिदीबहिनी सबै कहाँ पुग्नुपर्छ भन्ने मेरो उद्देश्य हो। तसर्थ यहाँहरू सबैजनाले मेरो यो फेसबुक लाइभलाई थबाङको मौलिक पर्व नाम्क पर्व २०८१ को यो अन्तिम दृश्यलाई सबै थबाङवासी दाजुभाइ दिदीबहिनी कहाँ पुर्याउनलाई यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने आशा लिएको छु। जति यहाँहरूले लाइभ सेयर गर्नुहुन्छ सबैजना थबाङवासी दाजुभाइ दिदीबहिनीहरूको माझ पुग्नेछ भन्ने मैले आशा लिएको छु। विशाल मगर तपाईँलाई धेरै धेरै धन्यवाद जेठान भन्नुभएको छ। नङडुला हाम्रो चाहिँ अविरल एकदमै सम्झना लिज है अविरल, हेर्दैछु है सर, म पनि चित्त बुझाउँदैछु। ल ल ल, तपाईँहरूकै लागि मेरो नाच्ने रहर हुँदाहुँदै पनि लाइभ गरिरहेको छु है।
मैले जहिले पनि भन्ने गर्छु, गाउँभन्दा बाहिर बस्ने थबाङवासी दाजुभाइ दिदीबहिनीहरूको लागि नै यो मेरो फेसबुक लाइभ, मेरो गतिविधिहरू हुने गर्दछ। आऊ आऊ लागिरहेछ। हजुरलाई धेरै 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 धन्यवाद जेठान, लाइभ भिडियो गर्नुभएकोमा। विवास रामकुमार भन्नुभयो, ल ज्वाइँ साहब सबैजनालाई, मलाई त आऊ आऊ पो लाग्यो भतिज, के गर्ने अहिले ठ्याक्कै मोबाइलमै सट्टै आउन मिल्ने भए आएर नाचेर जानुहुन्थ्यो, गाह्रो छ। विशालमा परदेशमा बसेको महसुस नै छैन यार, आज त गाउँमै बसेको जस्तै भयो आज त। ठिकै छ, रमाइलो ल्याउनु गर्नुहोस्। सबै कुरा एकदम मिलेको छ, लाइनहरू पनि ठिक छ, तर बाजा अलि मधुरो भयो, टाढा भएर होला बाजाको आवाज भन्न माइती। हो, अलि टाढा छु म, त्यही भएर पनि हो, बाजा अलिकति उट्टा छ, त्यसले गर्दाखेरि। बिचबिचमा फोटो सेसनको लागि पनि धेरैजना दाजुभाइ दिदीबहिनीहरू चाहिँ फोटो खिचिराख्नु भएको छ। वीरेन घरती जेठान साहब नमस्कार है। चाउजिलज्यू, मौलिक बुढा, विशाल मगर, आज लास्ट हो जेठान? हजुर आज चाहिँ लास्ट भन्ने चाहिँ छ के अरे, आज लास्ट नै हुनुपर्छ। धनमया बुढा मगर नमस्ते। धेरैजना धनकला मगर आदरणीय दिदी हुनुहुन्छ, सम्भव काठमाडौँबाट हेर्दै हुनुहुन्छ। हिक्मत सिंह रोका मेरो आदरणीय फाजु नमस्कार, धेरै धेरै सम्झना छ फाजु है, सम्झना मनैमा सबैलाई नमस्कार भन्नुभएको छ। सबैजना थबाङ्गी यो भूमे नाचको तर्फबाट हजुरलाई पनि धेरै धेरै सम्झना छ। माहौल एकदमै टाटिएको छ, आज अन्तिम भएर हुनुपर्छ। हजारौँ हजार दाजुभाइ दिदीबहिनीहरू 2081 सालको यो भूमे मेलामा अर्थात् नाम्क पर्वमा जुटिराख्नु भएको छ। दीपक, म खाडीबाट हेर्दैछु जेठान भन्नुभएको छ। ल धन्यवाद जय, लाइभ हेरिदिनु भयो, रमाइलो गर्नुहोस्। मगर कान्छा हेलो सर, के छ, सन्चै हुनुहुन्छ? हजुर ठिकै छ। मिलन रोका, नमरी बाँचे कालले साँचे अर्को साल भेटौला भन्नुभएको छ। आदरणीय दाई समाजसेवी हाम्रो चाहिँ युवा सुलिचरमा बस्नुहुनुहुन्छ आदरणीय मिलन रोका मगर दाई, हजुरलाई धेरै धेरै सम्झना। हामी यतिखेर तपाईँ हाम्रो गाउँको एकदमै मौलिक पर्व नाम्क पर्व 2081 जुटिरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। बालकुमार बिरै मेरो नेम छैन भन्नुभएको छ। छ नि अङ्कल, हजुरको जापानमा हुनुहुन्छ। तपाईँ सबैजनाकै लागि त यत्रो दुःख गरेको छु म। 2 नम्बर वडा कार्यालयको टिनले छाएको छारोमा आएको छु, छानोमा पुगेको छु है। धेरैजनाले फेसबुक लाइभमा जोडिनु भएको छ। अहिले 42 एबभ चाहिँ मेरो फ्रेन्डहरू चाहिँ फेसबुक लाइभमा जोडिराख्नु भएको छ। तपाईँहरू सबैजनालाई नमस्ते, मिठो माया सम्झना है। म यतिखेर गोविन्द सहयात्री रोल्पाको ऐतिहासिक गाउँ थबाङबाट तपाईँ हाम्रो यो ठाउँको यो क्षेत्रको एकदमै मौलिक पर्व नोकोबाङ्गे नाचको यो अन्तिम दृश्य यहाँहरूलाई देखाइरहेको छु। खुमन बलेसी लास्टै रमाइलो हुने रहेछ। हजुर एकदमै रमाइलो हुन्छ सर, कुन ठाउँबाट होला है? हामी चाहिँ रोल्पाको थबाङ भन्ने ठाउँबाट यो हाम्रो यो गाउँठाउँको यो क्षेत्रको एकदमै महत्त्वपूर्ण पर्वको ग्रेट फेस्टिभलकै रूपमा लिँदै आएको नोकोबाङ्गे नाच भूमे पर्व 2081मा जुटिरहेका छौँ।
ग्रिस मगर गजब छ सर भन्नुभएको छ। ग्रिस नाच्न आउनु पर्दैन त, रमाइलो छ, आज अन्तिम भएर पनि हुनुपर्छ। कोपिला घरती मगर म कपिल बस्तीबाट भन्नुभएको छ, सायद कपिल वस्तुबाट भन्नुभएको छ कोपिला घरती मगर। हजुर ल तपाईँलाई धेरै धेरै धन्यवाद। लाइभ हेरिदिनुहोस्, रमाइलो गरिदिनुहोस्। मिल्छ भने अर्को वर्ष आउनुहोस् नोकबाङ्गे नाचमा रमाइलो गर्नलाई। पुरन मगरले हेरिराख्नु भएको छ। कान्छी क्विन वाउ बवाल भन्नुभएको छ, राम्रो छ। मनबहादुर कुमार भन्नुभएको छ अङ्कल, सम्भवतः इन्डियाबाट हेर्दै हुनुहुन्छ। उषा मगर्नी कति नाच्न मन लाग्यो मामा, टाढाबाट भयो नि भिडियो हेरेर चित्त बुझाउँदैछौँ भन्नुभएको छ। ल भान्जी नाच्नुहोस् न, दुःख सुखले चाहिँ देशभन्दा बाहिर हुनुहुन्छ, खाडीमा दुःख सुख कामकाज गर्नुहोस्, फेरि नमरे बाँचे हामी चाहिँ नाच्ने रमाइलो गर्ने भेटघाट गर्ने कुराहरू छँदैछ। सपनाले हेरिराख्नु भएको छ। सोलमान राजा ल दाई एकदम राम्रो छ, ह्याप्पी भूमे भन्नुभएको छ। ल same to you brother. Meghraj Hitan हाम्रो चाहिँ सर नमस्कार सर भन्नुभएको छ। सर नमस्कार, अनि धेरै सम्झना छ है सर हजुरलाई पनि। हामी यतिखेर थबाङको मौलिक पर्व 2081 को आज अन्तिम दिनमा जुटिरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। विशाल मगर यो साल त यस्तै भयो, अर्को सालमा भूमे नाच्न गरी आउनु पर्ला भन्नुभएको छ। ल एकदमै वार्म welcome छ तपाईँलाई, एकदमै स्वागत छ। आउन सक्नुहुन्छ, आउनु होला, नाचौँला, रमाइलो गरौँला। अहिले सनाईको बाजा अलिकति नजिक पुगेको छ, तसर्थ अहिले चाहिँ अलिकति सनाईको आवाज आइरहेछ होला जस्तो लाग्छ मलाई चाहिँ। मौसमले एकदमै भरपुर साथ दिएको छ है हामीलाई। आज बिहान कता कतै रोल्पामा वर्षा सुरु भन्ने खालको न्युज आइरहेको थियो, तर थबाङमा भने जे होस् रमाइलो छ, मौसमले साथ दिएको छ। 50 जनाले राख्नु भएको छ फेसबुक लाइभ। सेयर चाहिँ अनिवार्य गर्नुहुनेछ सबैजनाले, सबैजना हाम्रो थबाङवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जो कि थबाङभन्दा बाहिर दाङ, काठमाडौँ, बुटोल, भैरवा, नेपालगञ्ज, पोखरा, नेपालको विभिन्न कुना कन्दरामा बस्नुहुने थबाङवासी आमा बुवा दाजुभाइहरूको लागि हुनेछ भने अर्को दुःख सुख आफ्नो घर परिवारको रोजीरोटीको लागि खाडी मुलुकमा बस्नुहुने थबाङवासी दाजुभाइ दिदीबहिनीहरू, कतिपय चाहिँ युरोपका विभिन्न देशहरूमा बसिराख्नु भएको छ, उहाँहरू सबैजना अग्रज शुभचिन्तकहरू यहाँहरू सबैजना। त्यसै गरी विकसित देश, विश्वको धनी देश अमेरिका बस्नुहुने, अमेरिका पुग्नुहुने थबाङवासी दाजुभाइ दिदीबहिनीहरू यहाँहरू सबैजनाको लागि चाहिँ यो फेसबुक लाइभ हुनेछ भन्ने मैले आशा लिएको छु।
जुन मगर रोका भन्नुभएको छ, लाइभ देखाइदिनु भएकोमा धन्यवाद भडे माइती। नमस्ते बोबो, नमस्ते। तपाईँहरूको कुरा जेको लागि छ बोबो स्यासे घप्सी चाहिँ अर्को बारे सानो कि सानो ताया। अब यसो अर्को घाम र ढाड्न मौसम सफा छैन, लाइभ हेरे जामजामा गाउँका बाहिर लिने दाजुभाइ दिदीबहिनी पारले चाहिँ यसो सतनदेवपुर के दातौडिङाले चाउजिल जताको बोबो राजकुमार मगर गुड न्युज साला माइती हाल मलेसियाबाट भन्नुभएको छ। भेना है लाइभ हेर्नुहोस्, भएसम्म लाइभ सेयर गरिदिनुहोस्। यतिखेरको भिडियो मलाई पनि सेन्ड गरिदिनु होला भडै भन्नुभएको छ। मैले अहिले अर्को हातले चाहिँ भिडियो खिच्न भ्याइरहेको छैन। मेरो जति हुन्छ यो फेसबुक लाइभमै यहाँहरूले टान्न सक्नुहुन्छ। विभिन्न प्रविधिहरू प्रयोग गरेर चाहिँ मैले भिडियो खिचेको खण्डमा यहाँहरूलाई पठाइदिनेछु। लास्ट त रोल्पा नाति सलाम छ, म पनि हाजिर भएँ ल भन्नुभएको छ। सलाम बाजे है, सलाम। क्रान्तिको किल्ला हो नि त थबाङ, 10 वर्ष महान जनयुद्धको उद्गम स्थल हो। तपाईँ हामी कम्युनिस्ट हो। कसैले दाई गुमायो, कसैले भाइ गुमायो, कसैले चाहिँ श्रीमान गुमायो, कसैले दिदी बहिनी दाजुभाइ सारा कतिपयको घर परिवार सिद्धियो, घर ध्वस्त भए। हामी यो ठाउँको मान्छे हो, यो क्षेत्रको मान्छे हो, तसर्थ हामी कम्युनिस्ट हो। हामी चाहिँ जहिले पनि छाती फुलाएर चाहिँ हामी कम्युनिस्ट हो। हामी चाहिँ सलाम गर्नलाई कुनै कन्जुसाइ छैन। रबिन रामजाली दामी भट्टिस अङ्कल नमस्ते। ल ठिक छ, राम्रो भयो भने तपाईँहरूलाई राम्रो देखिन्छ भन्ने चाहिँ मेरो चाहिँ आशा हो। त्यसै गरी मङ्गल गुरुङ धन्यवाद गोविन्द सर, देश बाहिरबाट पनि हेर्न पाइयो भूमि भन्नुभएको छ। ल मङ्गल गुरुङजी, तपाईँहरूकै लागि हो म चाहिँ यहाँ पुगेको है। रमाइलो ल्याउनुहोस्, भएसम्म लाइभ सेयर गरेर सहयोग गरिदिनु होला। त्यसै गरी चाहिँ वीरमती पौडेल भन्ने पौडेल म नि खाडीबाट हेर्दै छु दाई भन्नुभएको छ। ल तपाईँहरूकै लागि हुनेछ यो फेसबुक लाइभ। बाबु मिलन मलेसियाबाट हेर्दैछु जेठान साहब भन्नुभएको छ। धन्यवाद ज्वाइँ हेरिदिनु भएकोमा। निरज कुमार रामजाली आज लास्ट हो र भटिज भन्नुभएको छ। आज लास्ट हो अङ्कल, बी केयरफुल दाई भन्नुभएको छ। होइन म ठिक छु, सुरक्षित छु। Mohan Thapa Magar watching, Amar Khataka is watching. हाम्रो चाहिँ म कार्यरत विद्यालय जलजला एजुकेसनल एकाडेमी थबाङ रोल्पाका संस्थापक प्रिन्सिपल आदरणीय सर जीवन प्रवेश रोका मगर सरले पनि हेरिराख्नु भएको छ। सर नमस्ते छ। हामी चाहिँ नकुमाङ्गे नाचको आज अन्तिम दिनमा जुटिरहेको यहाँलाई जानकारी गराउन चाहन्छु सर। परदेशबाट हेर्दा नि गाउँमै भएको जस्तो महसुस गर्दैछु भतिज भन्नुभएको छ। खुसी लाग्यो अङ्कल। यसरी चाहिँ मनोरञ्जन लिनुहोस्, दुःख सुख रोजगारमा हुँदाहुँदै पनि। कति दिनसम्म हुन्छ सर यो मेला भन्नुभएको छ। यो असार 1 गतेदेखि असार 5 गतेसम्म नाचिन्छ सर यो खास गरी। र कहिलेकाहीँ चाहिँ विशेष कारणवश अब 1-2 दिन थप गरी चाहिँ हप्ता दिन पनि नाच्ने गरिन्छ यो मेला चाहिँ। Bhubahadur Bohara is watching. Mira Roka Magar madam नमस्ते है म्याडम। ए आछिमके हाल नामको सोने लास्ट छ्याम चाहिँ रमाइलो लिजे मिरा तछाट मछाट टाट लिएर म्याडम। विकास गर्दै हामी पनि हेर्दैछौँ है सर। ल धन्यवाद, हेर्नुहोस् रमाइलो गर्नुहोस् है। Suresh Roka Magar watching. उवा 7 Rolpa is watching. मन्चाउ sir माहुया सम्झना लिजे है सर।
ए माउले के पढिरहेको छु मैले चाहिँ, मन्चाउ सर, माउले माउले सम्झना लिजे सर नमस्ते भन्नुभएको छ। म्याडम नमस्ते, सम्झना झेलै पालौँ नि म्याडम। खुट्टा कम्मर आफै हल्लिरहेछ यार, या हा हा भन्नुभएको छ। अविरल नाचे हुन्छ, यता लाइफ अगाडि राख्ने उता नाच्ने, के छ रमाइलो गर्नु पर्यो। रुक्मेली कान्छा मामाले राख्नु भएको छ, मामा धेरै धेरै सम्झना। अमर खड्का रमाइलो हुने रहेछ सर। हजुर एकदमै रमाइलो हुन्छ सर, यो क्षेत्रको यो ग्रेट फेस्टिभल हो। आज त रोएर सुतिने दिन हो मायाहरूसँग, आज त रोएर छुट्टिने दिन हो मायाहरूसँग। हो त अङ्कल, उहिले त आजभन्दा 10-12 वर्ष पहिले, 15 वर्ष पहिले यो भूमे मेलाबाट केटाकेटी मन मिलेको खण्डमा एकले अर्कोलाई चाहिँ भाग्ने बिहा गर्ने चलन हुन्थ्यो। जुन समयमा सञ्चारका सुविधाहरू थिएन, मेला मौकाले पर्वले मात्र चाहिँ भेट हुने दिनहरू हुन्थ्यो। यो दिन साँच्चीकै भन्नुपर्दाखेरि केटाकेटी भाग्ने चलन, विवाह गर्ने चलन हुन्थ्यो। हेरौँ यस वर्ष कसको बिहा आउँदो रहेछ। खमन घरती मगरले हेरिराख्नु भएको छ, मिरा मगरले हेरिराख्नु भएको छ। अहिले राम्रो सँग आउँदैछ भन्नुभएको छ। सुरेश रोका मगर ह्याप्पी भूमेनाथ भन्नुभएको छ। शक्ति रोका राम्रो छ है माइती राजा, साउदीदेखि हेर्दैछु ल भन्नुभएको छ। ल ल ल हेर्नुहोस् है, रमाइलो गर्नुपर्छ भूमे। कतिपयले नाचेर रमाइलो गर्ने, कतिपयले चाहिँ हेरेर रमाइलो गर्नुपर्छ। म बुटोलबाट हेर्दै भान्जा भन्नुभएको छ। ल मामा हेर्नुहोस्, रमाइलो गर्नुहोस् है। जनबाट पुनले पनि हेरिराख्नु भएको छ, रामप्रसाद शेर्पालीले हेरिराख्नु भएको छ, दिपेन मगरले हेरिराख्नु भएको छ, सिमिक सुधा मगर्नीले चाहिँ हेरिराख्नु भएको छ, दिदीले नै हेरिराख्नु भएको छ। ल हेर्नुहोस् है, रमाइलो गर्नु सबैजनाले। अशोक गुनामी कति रमाइलो छ है जेठानजी भन्नुभएको छ, रमाइलो छ। कृष्ण वाले ज्वाइँ साहबले हेरिराख्नु भएको छ। परदेशमा भए पनि स्वदेशमा भए पनि विदेशबाट हेर्दा खुसी लाग्यो जेठान, साथै नमस्कार जेठान भन्नुभएको छ। नमस्ते ज्वाइँ, धेरै धेरै सम्झना छ, हेर्दैछौँ भतिज भन्नुभएको छ। ल सबैजनाले हेरिराख्नु भएको छ। धनमाया बुढा मगर ल सर एकदम राम्रो छ भूमे मेला इन्डियाबाट भन्नुभएको छ। ल रमाइलो गर्नुहोस्, इन्डियाबाट भयो भने मनोरञ्जन लिनुहोस्। धेरैजनाको रोहित भाइ सच एक्साइटिङ लुकिङ, धेरैजनाको कमेन्ट छ। यहाँहरूको कमेन्ट अहिले मैले पढ्न भ्याइरहेको छैन।
आइ सुलभ, ऐ सुलभ, तल झर, तल तल, ए